अब यहीँ अब यो देउता चाहिँ यहीँ अब १ महिना बस्नेवाला छ होइन। यो चारवटा भैरव हो, यो पनि यहाँ पनि चारवटा हो। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा। अब आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि आज चाहिँ हेर्न सक्नुहुन्छ म यता रातो मच्छिन्द्रनाथ दर्शन गर्न आएको छु होइन गाइस। अब यो रातो मच्छिन्द्रनाथबारे अब आज भन्नुपर्दा यो रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ १ महिना लम्बिनेवाला छ। अब किन भन्दाखेरि अब त्यो म पहिला त्यहाँ दर्शन गर्छु अनि भन्छु है त गाइस। अहिलेलाई यति बुझौँ, रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ १ महिना लम्बियो, त्यही हो गाइस। ल गाइस, अहिले चाहिँ रातो मच्छिन्द्रनाथ ठ्याक्क कहाँनिर छ भन्दाखेरि होइन, लगनखेलबाट अब यो लगनखेलको चोकबाट चाहिँ होइन अलिक भित्र यो चाहिँ न्याटोल भन्छ होइन नेवारीमा चाहिँ, अब नेपालीमा चाहिँ के भन्छ इटी टोल, इटी टोलमा चाहिँ रहेछ होइन। यो इटी टोलमा चाहिँ अहिले ठ्याक्क छ गाइस, त्यही हो। अब यहाँ रातो मच्छिन्द्रनाथ छ अनि उता चाहिँ यो हाम्रो चाक्वादेव हुन्छ, मिननाथ, मिननाथ हुन्छ है। यता चाहिँ मिननाथ छ है त गाइस। यहाँ रातो मच्छिन्द्रनाथ, यता मिननाथ, ल त्यही हो गाइस। ल गाइस, यो मान्छेहरूको दर्शन गर्नेहरूको भिड चाहिँ कम छैन है। ल अब यहाँ म तपाईँहरूलाई रातो मच्छिन्द्रनाथ ठ्याक्कै यहाँ अलि अगाडिबाट देखाउँछु है त, जुम गरेर। मैले पनि फर्स्ट टाइमै हेर्न लाग्यो आज यो वर्षको चाहिँ। ल गाइस, यता छ है। ओहो, लाइट पुगेन, लाइट पुगेन। ल अलि अगाडि गयो भने चाहिँ देख्छ होला। ल रातो मच्छिन्द्रनाथ देख्छ है प्रभु। यता चाहिँ यो दियोहरू बाल्ने ठाउँ भयो होइन। यहाँ चाहिँ भैरव भइहाल्यो। ल गाइस, ल यो वर्षको फर्स्ट दर्शन चाहिँ भयो है। ल यताको सामान चाहिँ यतै छ है, यो ठ्याक्कै देउताको अगाडि नै लिन सक्नुहुन्छ। अनि यता ऊ पनि छ है। ल ल गाइस, ल यता पनि छ है। ल गाइस, अब म चाहिँ यहाँ दर्शन गर्छु। यो भैरवनाथ, ल यहाँ चाहिँ रातो मच्छिन्द्रनाथ। अब चाहिँ ठ्याक्कै आयो है गाइस। ल नाथ प्रभु। अब यो चक्काहरू चाहिँ चारवटा भैरव है फेरि, यो चारवटा चक्का चार भैरव हो यो फेरि। अब यसको पछाडि छ मिननाथ, यो चाहिँ मिननाथको रथ, यहाँ पूजा भइरहेको छ है गाइस। ल यहाँ चाहिँ मिननाथ छ है, मिननाथ। यो चारवटा भैरव हो यो पनि, यहाँ पनि चारवटा हो। यहाँ लाखबत्ती पनि बालेको छ गाइस। अब यता घुम्छु, यता लगनखेल बजार हो। यो लगनखेल बजार यहाँ चोक भयो होइन, यहाँबाट चाहिँ अलिकति यति मात्रै भित्र होला अहिले चाहिँ। अब यहीँ अब यो देउता चाहिँ यहीँ अब १ महिना बस्नेवाला छ होइन। अब यहाँबाट चाहिँ असार 3 गते मात्रै यो तान्छ यो, किनकि अहिले यो तान्ने साइडै जुरेर हिँड्छ, त्यही भएर अब असार 3 गतेसम्म चाहिँ यहीँ बस्छ। अनि त्यसपछि तानेर असार 6 गते चाहिँ यो जाउलाखेलमा पुगेर अनि त्यहाँ चाहिँ भोटो जात्रा हुन्छ है त गाइस। अब यो किन यो भयो भन्दाखेरि अब यो हाम्रो यो वैशाख महिना सकिँदैछ नि त, वैशाख महिना सकेर जेठ महिनाको 2 हो कि 3 गतेदेखि नै यो मलमास सुरु भएको छ कि गाइस। त्यही भएर त्यो भित्र चाहिँ यो तान्न मिल्दैन, त्यो तान्न नमिल्ने भएको कारणले चाहिँ अब 1 महिना चाहिँ यो बाहिर नै बस्छ। अब साइड यो हिजो कि अस्ति हेरेको थियो होइन, साइड जुरेन तान्ने, यति जुरे भयो। ल दक्षिणा फेरि छ कि छैन मसँग? यो चाहिँ यो अब मैले भने नि यो रातो मच्छिन्द्रनाथको 1 महिना चाहिँ लम्बिनेवाला छ भनेर भने, त्यही भएर हो त गाइस। त्यही भएर चाहिँ यो जात्रा चाहिँ 1 महिना लम्बिनेवाला छ। बत्ती पनि बालेर बसिरहेको पनि छ है। अनि यहाँ चाहिँ भजन पनि भइरहेछ। ए मेरो दर्शन सक्यो होइन, यो चाहिँ मेरो सर्ट एन्ड स्विट दर्शन थियो। अनि त्यही बिचमा चाहिँ मैले चाहिँ यो अब रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ किन १ महिना लम्बिन्छ त्यो पनि भनिहालेँ तपाईँहरूलाई। त्यही मलमासको कारणले गर्दा चाहिँ लम्ब्या हो। अहिले साइड ठ्याक्क यो तान्ने साइड ननिस्किया भएर त्यही मैले भनिसकेँ गाइस, त्यही हो गाइस। अब यो तान्दाखेरि चाहिँ होइन, यो तानेर यो ज्याउलाखेल लाग्दाखेरि चाहिँ म भ्यायो भने चाहिँ त्यहाँ सक्दो म एउटा त्यो बेला पनि एउटा भ्लग, सानो भ्लग बनाएर तपाईँहरूलाई देखाउने नै छु। अब त्यही हो गाइस, मैले यसको अब जात्रा किन लम्बिदिन्छ त्यो पनि भने, अलिकति दर्शन गराएर पनि मैले तपाईँहरूलाई देखाएँ। अनि अहिले कहाँ छ त रातो मच्छिन्द्रनाथ, अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने कहाँ छ भनेर मैले लोकेसन पनि भनिसकेँ। ल आएर दर्शन गर्न सक्नुहुन्छ, अझै १ महिना मजाले टाइम छ है त गाइस।